नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पत्नी राधिका गृहिणी हुन्। राष्ट्र बैंककी पूर्व कर्मचारी उनी पछिल्ला 8 वर्षदेखि पूर्ण रूपमा गृहिणीको भूमिकामा छिन्। आफ्नै आत्मकथा करुणाको विषयमा आयोजित एक विमर्श कार्यक्रममा बोल्दै उनले केपी ओलीलाई गिज्याउन र गाली गर्न पाए भनेर खुसी हुनेहरूको आफ्नै भविष्य अन्धकार हुने उनले चेतावनी दिएकी थिइन्। अरू नेताहरू पनि श्रीमतीकै कारण विवादित हुँदै आएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा पनि पत्नी डाक्टर आर्जु राणा लामो समयदेखि राजनीतिमै छन्। उनी भाउजूका रूपमा बढी आलोचित छिन्। आर्जु शेरबहादुरको शक्ति दुरुपयोग गर्नेमा पहिलो नम्बर आउने कांग्रेसजनहरू नै बताउँछन्। पार्टीभित्रको राजनीति होस् वा बाहिरका अन्य कुनै कुरा आर्जुको धेरै ठाउँमा नाम जोडिन्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको मृत्यु भइसकेको छ। उनी तत्कालीन माओवादी केन्द्रमा केन्द्रीय सल्लाहकार पनि थिइन्। प्रचण्डको सफलतामा उनै पत्नी सीताको महत्वपूर्ण भूमिका रहेको थियो, तर उनलाई शक्तिको दुरुपयोग गर्ने श्रीमतीहरूको सूचीमा राख्दा अन्याय हुनेछ। पूर्व प्रधानमन्त्री माधव नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष पनि हुन्। उनकी पत्नी गायत्री राष्ट्रिय वाणिज्य बैंकको कर्मचारी हुन्। उनको चर्चा खासै छैन। पूर्व प्रधानमन्त्री एवं नेकपा एसका वरिष्ठ नेता झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकार प्राध्यापक हुन्। उनी अमृत साइन्स क्याम्पसमा पढाउँथिन्। उनी पनि श्रीमानको शक्ति दुरुपयोग गर्ने श्रीमतीका रूपमा आउँदिनन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलकी श्रीमती सविता पौडेल पनि शक्तिको दुरुपयोग गर्ने श्रीमतीको आक्षेपबाट मुक्त छिन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईकी पत्नी हिसिला यमी पनि सक्रिय राजनीतिमा छिन्। राजनीतिमा सक्रिय रहेकाले हिसिलाको अधिकांश समय राजनीतिक कार्यक्रममै बित्ने गरेको छ। उनी पार्टीका महत्वपूर्ण पदमा रहनुका साथै सांसद समेत बनिसकेकी छिन्। उनीमाथि बाबुराम प्रधानमन्त्री र अर्थमन्त्री हुँदा शक्तिको दुरुपयोग गरेको भन्ने आरोप लागेको थियो।